पागल भएर फराले मऱ्यो हुन्छ त्यस्तो गर्नुभन्दा।
Yesterday, there was sun and there was rain, beauty in the mundane.
So alright guys, good morning, new day with a new vlog.
And as the light
सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोडमा। सो हिजो अस्तिको भ्लग हेर्नुभयो होला, कस्तो लाग्यो प्रक्रिया फेरि गएर हेर्नुभएको छैन भने हेर्नु होला। सो आज चाहिँ मम्मीलाई लगेर हस्पिटल जानुपर्छ। हिजो आइतबार हो, आइतबार डक्टर नआउनु भएको कारणले चाहिँ आज हामी चाहिँ जाँदैछौँ। सोमबार 11 बजेको अपोइन्टमेन्ट छ, अब बिस्तारै कति बजी 1 बजीसम्म पुगे हुन्छ होइन। सो त्यही हो, मम्मीलाई लगेर जान्छु। मम्मी चाहिँ फ्रेस हुँदै हुनुहुन्छ, ब्रस गर्दै हुनुहुन्छ, कपाल कोर्दै हुनुहुन्छ र सुरक्षा चाहिँ ए यस्तो भाँडामा देखिन के खालको भाँडा है फेरि बेबी, होइन रानी बनाएर राख्छु भनेको यो भाँडा मस्काउने।
हँ?
के अरे बेबी, आज चाहिँ मम्मीलाई उस गरेर भनौँ है, प्र्याङ्क गरौँ,
अँ, के कस्तो?
अर्को बुढी बिहा गर्नु पऱ्यो भने फेरि तिमीले मन दुखाएर रोयो भने नि अहिले ल भने चाहिँ यहाँ भिडियो बनाउँछ।
ल ल, रुन्न रुन्न, ल के ल, रुन्न के रुन्न।
आज मम्मीलाई अब म फेरि खासै प्र्याङ्क गर्नै आउन्न है, के गर्ने के गर्ने कुरा मात्रै गर्छु म, के हुन्छ अब let's see है, हेरौँ अब जाऊँ बाहिर। अब एकछिन यस्तो गिटार बजाएर बस्थ्यौँ। मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो, आनन्दले लेखु त्यस्तो नभिजाउने काँडा भने।
आया, ठोक्यो यार यहाँ पछाडि दुखेर दुखेर।
केमा मनको कुरा मनमै
लाउँ त।
गोडन ठोक्यो, ठोकिएछ यिनलाई। कहाँ ठोक्यो तिमीलाई? यहाँ कुइनामा ठोक्यो। ल एउटा गीत गाउँछु नि, ठोकिएछ। मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, आँखा चिम्ली दम्दै छ होला, नभेटे पनि माया मनमै छ होला। सो त्यही हो गाइस, आज चाहिँ यसो मम्मीलाई हस्पिटल लैजानु पर्छ चेक गर्नु लागि। मेरो मम्मी यहाँ घुँडामा अलिकति प्रब्लम भयो नि त, त्यो भएको कारणले अनि त्यहाँ गएर डक्टरले चाहिँ सुई लाउने भन्नुभएको छ। एउटा राम्रो डक्टर हुनुहुँदो रहेछ त्यहाँ। अब यस्तो म धेरै हस्पिटलहरू चारेँ, अब अलिकति एक्सपेन्सिभ रहेछ, तर राम्रो पाएँ अरे। एकचोटि त्यही अब होइन डक्टरको नाम ल्याउनु पर्ने होइन, भुलेछु। डक्टर अरुण गुप्ता। ओ मम्मीलाई अरुण सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको लुडीमा, सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको लुडीमा। साँच्चीकै प्र्याङ्क हानिदिने बेबी मम्मीलाई?
हुन्छ कि हुन्छ, मैले अप्रुभ गरेको
अस्ति त्यो तिमीलाई थर्काउने प्र्याङ्क त हान्न सकेन, म कस्तो प्र्याङ्क हान्न सक्ने मान्छे रहेछु यार, हौडा लाउने यार।
केही हुन्न कि।
लगाए सुरक्षाले भनेको गरे अनुमति प्राप्त भएको गरे। अब हेरौँ है।
मलाई नि सन्चो नभएर हिजो बुढबाले भन्थे, फेरि आफूले हाल्दाखेरि सन्चो नभएर बेनी गएको अल्सर हुने सम्भावना छ भनेको छ।
एउटा कुरा भन्नु मन लाग्थ्यो मम्मीलाई, मलाई
कसलाई कसलाई भन्ने भन्न,
हजुरलाई क्या अर्को बिहा गर्नुभयो लास्ट त
छि छि किन
त्यही
गाला मान्दिमलाई, गाला मान्दिमलाई
हो क्या। अब हजुर कसलाई भन्ने त हजुरलाई नभनेर
भन्ने किन बिहा नि फेरि किन नि
यत्तिकै
त्यत्तिकै बिहा छ नि। त्यो लाल लाउने मान्छेले के भन्ला,
बिहा मान्छेले के भनेर हुन्छ र,
मोर्ची नै नि, मोर्ची नै नि त्यस्तो खरो छिन्। पहिल्यै सोचेर गर्नुपर्छ अरे नि।
के काम नै जान्दिनँ
त्यति आफ्नो काम गऱ्यो भने बानी पछिन् क्या गछिन् गरेपछि पछि त्यो नहुने पहिल्यै सोच्नुपर्छ क्या, पछि उ गर्ने भन्ने कुरा त सबैको उ हुन्छ। तब केटा मान्छे भए केही नहोला, केटी मान्छेलाई गाह्रो हुन्छ।
त्यो त हो।
पहिला नसोच्ने, उहाँ परे ल्याउने, अनि अहिले फेरि त्यस्तो भनेर पाइन्छ?
पहिला त अनि फेरि त्यस्तै भयो त, अनि माया बस्यो।
अब त्यस्तो माया भएर ल्याउने, नभएर नल्याउने भनेर कहाँ हुन्छ? त्यस्तो नराम्रो छैनिन्, केही छैनिन्, जेमा नि अघि सर्छिन्, राम्रै छिन्, त्यहाँभन्दा के खोज्ने हो र?
अनि हुन त
अब त्यो बिहान उठ्ने यताबाट धन्दा गर्ने तैँले तेरो हातमा कुरा नि हुन्छ नि। अब अहिले त
बिहान उठेर धर्ना त के गर्ने र, त्यो कुरा त के होइन, अब काम गरेर त्यो त छुट्टै कुरा भयो।
अरू के गल्ती देखिस् त ल भन्नु?
गल्ती होइन त्यसै,
गल्ती नदेखिकन के गर्नु त?
गल्ती देखेर मात्रै उयो गर्छन् र अनि
त्यही त हो नि, मान्दै मान्दैन।
अब मैले हजुरले नमानेर के गर्ने हो त नि, अब मैले मान्नु होला, अरे मनै छैन भनेपछि त के गर्ने र अब?
मनै छैन पहिल्यै नहुन पर्थ्यो नि, अहिले मन छैन भन्ने, मन हुँदा ल्याउने, मन नहुँदा नल्याउने गरेर हुन्छ। त्यो खराबी कुरा हो त्यो। अब जिन्दगी त्यति जसरी नि त्यहीसँगै चलाउनु पर्छ। त्यो स्वार्थी कुरा, मन परे ल्याउने, मन नपरे ल्याउने, उनको पनि हुन्छ नि त विचार। फेरि उनी पनि पहिले जाने फेरि आउने गरे भने
के गर्ने के गर्ने, म त पागलै हुन लाग्यो।
लासा पागल भएर फराले मऱ्यो भने चाहिँ त्यस्तो भयो गर्नुभन्दा त म अनि बरु त्यो सुहानी मात्रै ल्याएर खराटे खराटी गर्नु लाल लाउने
मै म नि होइन, सुरुमा त ट्यालेन्ट त ट्यालेन्ट छिन् अरे
त्यसले नै नभए अब ल्याइसकेपछि अब बिस्तारै सिकाउँदै जाने, आफ्नो परिवार कस्तो छ भने त्यहीमा घुलमिल गराउँदै जाने।
होइन, अहिले खै के हो कि अरू केटी पो मनपर्छ क्या झन्।
मनपर्छ ऊ बेलै नहेरे अब आनन्दै हुन्थ्यो, ऊ जुन मनपर्छ उही ल्याउने भने गरे अब ऊ बेला ल्याउने न।
त्यो गाउँमा भएको आधी सम्पत्ति बेचिदिने, तिनलाई दिने, राख जे गर्छिन् गर्छिन्, अब बिहा गरेपछि त ल्याएपछि त दिनु पऱ्यो
तेरो गाउँको सम्पत्ति कति भयो होला रहेछ
त्यत्रो सम्पत्ति छ त के
हेर्दा पो ट्याक्टर छ, हातले नापेर दिएँ हिसाब गरेँ मात्रै।
खेत जोत्छिन् खान्छिन्। के गर्ने मलाई केही सुझाव दिनु अब?
त्यो त गयो हुँदै हुन्न नि त्यस्तो त। अब नल्याउँदै थियो, ल्याइसकेपछि त त्यही भने जसरी भए पनि बस्नै पर्छ।
भात पकाएर मात्र खानिदिएर के गर्ने र, भने मान्नु पऱ्यो, अरू अरू गर्नु पऱ्यो।
मानिहाल्छ नै मान्छे नै जे भने त्यही।
मान्छिन् मान्न त नमान्ने होइन, तर अब अर्कै मन पर्यो त अब के, अर्कै मन पर्यो त अब के गर्ने त नि अब।
त्यो मन पऱ्यो भने कहाँ पाइन्छ र अन्त?
अब मिलेर बस्छन् भने दुइटै बिहा गर्ने होला क्या, के गर्ने दुइटालाई राख्ने होला।
राख्छस् मिलेर तेरो कम्पुरा सुम्पुरा फुटाल्छन् दुइटाले, कम्पुरा सुम्पुरा फुटाल्छन् दुइटाले, बल्ल थाहा हुन्छ।
अब त्यो मिलाएर कति धेरै मिलाएर बसेको नै के
को मिलाएर बसेको छ त्यो बाँडेर केही सिन नलाएर कोही बस्दैन अहिले जमानामा।
इन्टरभ्यूमा हेरेको थिएँ, पुरै बुढा र बुढी मिलेर बस्छ, त्यसो मिलाउने होला नि अब के गर्ने अब। माया त यिनलाई नि गर्छु नि, तर अर्को पनि मन पऱ्यो अब के गर्ने र।
त्यो झिलान कुरा नगरका भयो जा।
बात तो सही है।
अब यसो गर्नु त हजुरले फकाउनु, यिनलाई हजुरले छोरी बनाएर पाल्नु, अब बिहा गरेर आएको उता पठाउनु,
त्यस्तो कहाँ हुन्छ त नि त। अर्का आँसु लाग्छ, सराप लाग्छ, ल्याउँदै नल्याउनु नि बरु पहिला
मिलाएर राख्ने होला भन्छु त नि क्या। त्यही भएर म
मिलाएर राख्छस् त मिलाउँछस्, बुढाबुढी त मिल्न नसकेर होला छुट्टा भएर हुने भने
त्यो माथि उहाँ माथि उहाँ त्यो जीवाले त मिलाएर राखेको छैन, त्यो ढोरपाटनको जीवाले।
मिलाएर कति कल गर्छन् थाहा छैन, त्यही चिन्तै चिन्ताले बिरामी भएर मन लाखान् हुन्। तिनलाई भेट्न जाने आज लौ त कता।
के गरौँ त अब, छोडिदिउँ यता गर्लफ्रेन्डलाई,
गर्लफ्रेन्ड नै छोड्ने हो नि अब, पछि बनाएको गर्लफ्रेन्डले पनि काम दिन्छ कतै। सुहानी बिहा गरेछ भने थाहा पाउँदा थाहा पाउँदै बोयफ्रेन्ड नटस्सिनेले पनि के काम गर्ला। जसले पनि त्यस्तै हो क्या अहिलेको जमानाको मान्छे, त्यसो नहुने कुरा नगर्दा
के भयो
के भएर ल भन्छ।
यत्तिकै
ए यहाँ खिचे फोटो चोर।
म त सक्दै सकिनँ यार।
सम्पत्ति दिएर मात्रै हुन्छ गरे खुब।
के हुन्छ नानी?
म त खङ्ग्राङ्गै परेँ नि अहिले त।
किन साथ
त्यसै नि मैले सबै राम्रै देखेको थिएँ, अब तैँले त्यस्तो गरेर त मलाई त त्यो यस्ता यस्ता कुरा त हाल्ने उ गर्ने नै हो भन्ने नै झसङ्ग हुन्छ क्या मलाई अहिले झसङ्गै भयो।
जाडो पो भयो त, सातो लैदिएँ मम्मी।
सत्त गर्ने
ए स्टप बोलिहालेँ यार। न त्यही हो गाइस, अब टक्क लाएर हामी हस्पिटल जान्छौँ, हस्पिटल लगेर चेक गराउँछौँ। कति बज्यो? 11:30 बज्छ अरे।
माइजू कहाँ जाने हो?
कहिले
अब कहिले जाने? गइहाल्ने नि त्यो सामान छोरे बनाइदिने, जारा पठाइदिने, कुरा सुरा कसको हात पठाइदिन्छु
आनन्दले जाने नि। गएन तिनीहरू 10 दिनपछि हुन्छ। मैले प्र्याङ्क गरेको त भन्नु न, भन्नु के गर्नु थियो मैले? ए मम्मी भनिदिनु भन्ने बस्छ नि, आउन ल भनिदिनु त के भनेको थिएँ।
म त भन्दैन त एउटा
ल गाइस हामी हस्पिटलबाट फर्केर आइसक्यौँ। खासै यता हेर्नु नि, यता हेर्नु
एक हात दुई हात लुगा झिक्नु मन लाग्छ म त भन्नै सक्दिनँ, त्यसो भए भन्दैन।
के गर्ने भन्नु ल, भन्नु छिटो। ल गाइस मास्क टोपी लाएँ तिलनमा म चाहिँ एकचोटि फेरि सर्भिस सेन्टर जानुपर्छ। बाइक चाहिँ टन्नै बिग्रेको थियो नि त, त्यो बनाउनु पर्ने थियो नि त, त्यो भएको कारणले चाहिँ विन्ड नोइज आइरह होला। सर्लक्क भ्यू हेर्नुहोस् बाहिरको, आमामामा कडा मारेलु, जाडो पो हुँदो रहेछ आमामा। बिहान मम्मीलाई युज गर्न गाडीमा गएको प्र्याङ्क पनि हेर्नुभयो होला। अनि अब टक्क अब हामी चाहिँ स्कुटरमा ट्राभल गर्छ। मेनली मेरो बाइक चाहिँ अब उता लगेर कलर गर्नु दिनु बाइक छ, त्यो सबै खुइले कि। हामी चाहिँ बाइक सर्भिस सेन्टर जानुभन्दा अगाडि चाहिँ हामी चाहिँ टक्क एग रोल खान आएको, किनकि लास्ट भोक लागिरहेको थियो। अनि पहिला भोक पेट पूजा गरे पो अरू दिमागले काम गर्छ र, अनि त्यो भएर सर्लक्क सधैँभरि चाइनिज खाइन्थ्यो अरे, आज चाहिँ एग रोल होइन। खै मेटाको चस्मा लगाइदिए, आशिका दिदी भइदिए, आशिका दाई भइदियो त फेरि। यो चाहिँ अर्को आशिका दाई हो। विशालले हेरेर मलाई के भन्छ भने, दोस्त यहाँ हेर मेरो जेन 2 हो अरे, हजुर मेरो जेन 1 हो नि त, जेन 2 रे, जेन 2 आएको आएन थाहा नि, तर दोस्तले चाहिँ अस्ति भर्खर किने रहेछ नि, जेन 2 भन्दै थियो। तर यो खासमा यो चस्मा चाहिँ अलिक ठिक जस्तो लाग्छ कि नर्मल रेब्यान चस्मालाई पनि $200-250 पर्छ, $300मा चाहिँ यो आइहाल्दो रहेछ, मिल्छ, दामी छ क्या। अनि आशिका दिदीले भाइरल बनाइदिनु भएको चस्मा, तर आशिका दिदीभन्दा अगाडि दुल्ला दाइले मैले किनेको थिएँ कि पहिला। सो अनि यसको चाहिँ मैले ग्लास चाहिँ घाम नलाग्ने बेला सेतो हुने निकालेको थिएँ, अनि घाम लागेपछि कालो हुन्थ्यो, अनि त्यो सेतो लाउँदा लाउँदा त्यो कालो चेन्ज हुने टाइम लाग्ने, अनि त्यो लाउँदा टिचर जस्तो देखिएको, कस्तो आफैले आफैलाई लाज लाग्दो भयो कि। अनि मैले यो चस्मा आफै झिकेर एमाजोनबाट अर्डर गरेर यो ग्लास चाहिँ मैले चेन्ज गरेको थिएँ। सो त्यही अब चाहिँ हामी टक्क लगाएर खान्छौँ है त। अस्ति नै एकचोटि झुक्केर आएको थिएँ यहाँ, मिठो लगाएर फेरि आइदिएको अरे। आज कस्तो छ टेस्ट, कस्तो छ आज टेस्ट? ए खाजा खाँदाको साथसाथै चाहिँ म तपाईँलाई किस्ता सुन्न मन लाग्यो। के किस्ता भनेपछि काठमाडौँमा बसिन्छ होइन, घर आमाले बनाएको भात भुटेर दिन्छन्, तरकारीहरू पकाएर दिन्छन्, खाइन्छ। काठमाडौँमा हाम्रो हुन्छ पुरै त्यो फिटनेसमा 100% दिनेवाला कि बुढा 50 वर्ष भइसक्यो होला, हेर्दाखेरि 30 वर्ष देखिन्छन्, त्यस्तो हाम्रो बुढा। अनि फिटनेसको बारेमा दाइलाई सबै कुरा रिसर्च गरेर थाहा। अनि दाइले चाहिँ मैदा र sugar cut totally zero cut off गर्नुहुन्छ, तर उहाँले चाहिँ ब्यालेन्स डाइट मिलाएर खानुहुन्छ नि त। तर हामीले अरू मिलाएर खान सकिँदैन, काठमाडौँमा हिँडिराख्नुपर्छ। अनि काठमाडौँमा मैदा बिनाको खाजा चाहिँ के खाने भन्ने कुरो हो कि रेगुलर अब बाटोमा हिँड्नको अब काहीँ रोटी हालेर खाने टाइम लाग्छ, फाटफुट खाएर हिँड्ने भनेको मोमो चाउमिन अब यस्तै बर्गरहरू हो। बिहान बेलुका त घर खाना खाइन्थ्यो। अनि म फेरि त्यो मैदा र चिनी अभोइड गर्न, चिनी त अभोइड गर्न सकिँदैन, मैदा अभोइड गर्छु भनेर खाना खानै छोडिदिएँ कि मैले दिउँसो खाँदै नखाइदिने कि, अनि भोकले यस्तो हुने, बेलुका भात कुरेर बस्छु, अरू केही खानै मन नलाउने क्या। अनि त्यो भएर अनि मलाई यस्तो ग्यास्ट्रिक भयो कि यस्तो लेभलमा पुऱ्यायो कि म धन्नै मरिनँ क्या ग्यास्ट्रिकले खाना नखाएर क्या। अब मैदा बिनाको खाजा के खाने भने त्यो दाइलाई मैले अहिले गाली गर्छु, अनि त्यही कुरा त्यो दाइलाई अर्को एउटा भाइ साथीले नि भन्नुभयो रहेछ कि त्यस्तै तपाईँले गर्दा मलाई ग्यास्ट्रिक हो भनेर क्या। सो हामी बच्चैदेखि खाइरहेको छ, तर दिनको दिनै खानु हुँदैन भन्ने कुरो मात्रै हो। कहिलेकाहीँ बिहान बेलुका ब्यालेन्स मिलाएर खाने कि बिहान बेलुका भात दाल तरकारीहरू न्युट्रियन्स भएको खाना खाइन्छ भने दिउँसो चाहिँ एक छाक जे खाइ नि मतलब हुँदैन, किन हामी बच्चैदेखि खाएर हुर्केको नि त। सो त्यो है प्रपर पुरै जिम गर्ने, फ्याट लस गर्ने, जिरो स्किन बनाउने होइन, मसल मात्र बनाउने भनेपछि अब त्यो आफ्नो हिसाबमा छ। तर हामी रेगुलर मान्छेलाई चाहिँ खाँदा हुन्छ, केही फरक पर्दैन, खानाको लागि बनाएको, तर धेरै नखाने भन्ने कुरो। के के हो, म के बोलेँ, ठिक बोलेँ, गल्ती बोलेर चाहिँ माफ गर्नु गाइस, यो सही हो कि गलत हो कमेन्ट गर्नु। ल गाइस तनमानले घिचियो, अब फेरि हामी निस्क्यौँ है गाइस। घिचेर निस्किनुको मजा छुट्टै छ फेरि, आनन्द आयो भुँडीलाई, यो भुँडीलाई आनन्द आएपछि त्यस्तै हुन्छ फेरि गाइस। ल गाइस मेरो बाइक त फुल भएछ ढाकढुक ढाक। अनि यो धन्न सामान पाइयो, सबै सामान चाहिँ रहेछ जे होस्। यो झरी मेरो यो गाडीमा ल्याउनेलाई भाँचिएको थियो कि, अनि यो बिग्रेर रहेछ अलिअलि, अनि यो फेर्न पर्ने भएको छ, यो पुरै बाङ्गे रहेछ, अनि कट्याङ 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 आवाज आउँथ्यो। ल ठिक छ फेरेर, अनि सबै डिस्क प्याडहरू फेरेँ, अनि ह्यान्ड गार्ड फेरेँ, च्याट्ट। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ मेरो यो इन्जिनको मैले पहिला देख्ने लिमी लाप्चा जाने बेला यस्तो हालत भयो यार, आमामामा। यो नभए इन्जिन फुटेको। अब यसलाई चाहिँ म कलर गर्न लैजाँदैछु किनकि यहाँ अलिअलि स्क्र्याच भएको थियो, अब कलर गरेको राम्रो। यो नि वारेन्टीमा आउँछ पुरै। सो गाइज सिस्टम यस्तो छ कि अब यसलाई चाहिँ पुरै मेरो अस्ति नै इन्जिन चेकलाई देखाएर आएको थियो, अब के भयो भनेर चाहिँ ठ्याक्कै कम्प्युटरमा हालेर स्क्यान गरेर हेर्ने। यहाँ स्क्यान गर्ने ठाउँ च्याट्ट छ फेरि। ल बबाल दाइले चाहिँ ट्याक्कै हेर्दै हुनुहुन्छ पासवर्ड हालेर। यो चाहिँ सही हो है सिस्टम सर्लक्क है। ल त्यहाँ सर्लक्क स्क्यानिङ हुँदैछ। त्यो इस्यु देखाएको थियो
एसिएम त्यो कोड स्टोरी देखाएर त्यो
ऊ त्यो रातो चाहिँ के हो, टी बक्स भन्ने चाहिँ छैन है।
बक्स भनेको तपाईँको त्यो
ल हल्का प्रब्लम देखाइरहेछ गाइस, कोडहरू आइरहेछ अरे। अब यहीँबाट अपडेट गर्ने हो।
यहाँबाट त्यो कोडहरू त्यो पिपिसीहरू त्यो कोडहरू चाहिँ त्यो क्लियर गर्दै गर्नु
ए अनि कहाँ कहाँ बिग्रेछ भन्ने नि यहीँबाट देखाइन्छ इन्जिनमा के के भयो भनेर,
इन्जिनमा चाहिँ देखाउँदैन तपाईँको नर्मली तपाईँको सेन्सरहरू चाहिँ।
वायरिङहरू। ए ल सही हो। ल गाइस फोनमा ब्याट्री पनि भ्याइन लगाइसक्यो सर्लक्क। हामी अब निस्किन लाग्यो, यो सामान बनाउँदिनँ, त्यहाँबाट म डाइरेक्ट घर जान्छु। सो अब म खिच्दैन होला, त्यो हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्। दिनभरि के के भयो, रमाइलो भयो होला मम्मीलाई प्र्याङ्क गरेको। सो अझै यस्तै भ्लग हेर्नको लागि लेफ्ट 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 अझै यस्तै हेर्नको लागि चाहिँ टक्क लाएर सब्सक्राइब गर्न नभुल्नुहुन्छ, नयाँ हुनुहुन्छ भने है गाइस।
Yesterday.